ग्रस्त भविष्य सँगालेर, अभिशप्त मृत्यु अँगालेर आफैले आफैलाई धिक्कारिरहेका हुन्छन्, आफैले आफैलाई स्वीकारिरहेका हुन्छन्। सतीको सरापले खिएका अभागी देशका अभागी नागरिकहरू, सतीको सरापले खिएका अभागी देशका अभागी नागरिकहरू अगाडि भिरै भिर देखेर पछाडि तिरै तिर भेटेर पुत्र शोकको तयारीमा बसिरहेका हुन्छन्। त्यहाँका धृतराष्ट्र र द्रोणाचार्यहरू, त्यहाँका गान्धारी र कुन्तीहरू। जताततै शान्ति बिथोलिएको छ, जताततै क्रान्ति सल्किएको छ, जताततै शान्ति बिथोलिएको छ, जताततै क्रान्ति सल्किएको छ। हराएर वर्तमान र भविष्य, लडखडाएर जोस र जाँगर ढलपल ढलपल हिँडिरहेका छन्, धुकचुक धुकचुक बाँचिरहेका छन्। हराएर वर्तमान र भविष्य, लडखडाएर जोस र जाँगर ढलपल ढलपल हिँडिरहेका छन्, धुकचुक धुकचुक बाँचिरहेका छन्, धुकचुक धुकचुक बाँचिरहेका छन्। धन्यवाद।
शेरचन दिदीलाई। अब भने कविता वाचनको लागि म बोलाउँछु कवि डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्र। डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्र आइपुग्नु भएको छैन जस्तो छ। कवि छविरमण सिलवाल, छविरमणजीलाई पनि मैले देखिराखेको छैन। कवि मन्जिला अनिल, मन्जिला अनिल पनि मैले देखिराखेको छैन। त्यसै गरेर कवि मिथोज कविता वाचनको लागि म कवि मिथोजलाई अनुरोध गर्छु।
नमस्कार स्यु। कविताको शीर्षक छ साथीलाई सम्झिँदा। घाम सहरको आकाशमा तुन्द्रुङ्ग झुन्डिनु अघि, घाम सहरको आकाशमा तुन्द्रुङ्ग झुन्डिनु अघि, फुलमा शीतको थोपा टल्किनु अघि, कोठामा किरण तरङ्गित हुनु अघि, सबेरै यो सहर छोडेर तिमी गाउँ गएकी थियौ। घाम सहरको आकाशमा तुन्द्रुङ्ग झुन्डिनु अघि, फुलमा शीतको थोपा टल्किनु अघि, कोठामा किरण तरङ्गित हुनु अघि, सबेरै यो सहर छोडेर तिमी गाउँ गएको थियौ। डेढाका आवाजहरू, गीतका लयात्मक अन्तरा, गजबको मिठो हल्ला, किताबको पृष्ठको संवाद, गुलाबी मुस्कानको खित्का, झ्यालको पर्दा पन्साएर घरिघरि जुदाइरहने मखमली आँखा तिमीले आफैसँग लिएर गएका थियौ। ओ मेरो साथी, तिमी गाउँ गएपछि तिमीले बिर्स्यौ कि या त भुल्यौ, तिम्रो मिसकलको बाडुली आएन। भन साथी, फेरि तिमी सहर कहिले आउँछौ? भन साथी, फेरि तिमी सहर कहिले आउँछौ? तिमी सहर आउँदा मलाई पनि अलिकति गाउँ ल्याइदिनु है, मलाई पनि अलिकति गाउँ ल्याइदिनु है। धन्यवाद।
सहर आउँदा अलिकति गाउँ ल्याइदिनु भन्ने कवि मिथोजलाई हार्दिक आभार। अब भने कविताकै क्रममा हामी छौँ। कविता वाचनको लागि म बोलाउँछु कवि छन्दमा विशेष कलम चलाउनुहुन्छ कवि प्रभा आचार्य, उहाँलाई म आमन्त्रण, प्रभा भट्टराई उहाँलाई म आमन्त्रण गर्छु। मैले आचार्य लेखेको छु।
घडी चाहिन्न थियो फुक्का चरा झैँ जिन्दगी थियो, बल्दथ्यो मनमा साथी सधैँ आनन्दको दियो। नदेखिन्थ्यो प्रतिस्पर्धा धनको मान शानको, अवशेष कतै केही थिएनन् अभिमानको। न त झ्याल न त ढोका न पर्खाल कतै थियो, खुला मैदानमा गुड्ने बकुन्डो जिन्दगी थियो। पसिनाले नुहाएका कान्ला कान्ला गरा गरा, सधैँ चिटिक्क देखिन्थे मनै हुन्थ्यो हराभरा। गाई भैँसी र बाख्राले मिलेरै घाँस चर्दथे, गोठाला जति पाखामा बसी शास्त्रार्थ गर्दथे। गाग्री भर्न कुवा पुग्दा कविता साथ लाग्दथिन्, म विश्राम गरौँ भन्थे उनी त खेल्न थाल्दथिन्। सम्झिँदा भाग्दथिन् टाढा, नसम्झे दुःख मान्दथिन्। आफ्नो मूल्य बढोस् भन्ने चाहन्थिन् अनि जान्दथिन्। तर्दै समयको भेला पुगे सहरमा, तर मान्दिनन् कविता साथी छोड्न नै गाउँ सुन्दर। आउँछिन् कहिले काहीँ सम्झेर अघिका दिन, मान्दिनन् बस्न आत्तिन्छिन् हतारै हुन्छ फर्किन। भन्छिन् सहरमा तिम्रो कसरी बस्न सक्छु म, मैला मन हिँडेका छन् देखाई सुकिला तन। हावा आफै निसासिन्छ खोला रुन्छ धुरु धुरु, भन्छन् फर्केर गइहाल मैलनु अघि नै बरु। र अन्तिममा जुर्मुराउँछ कहिले त खियाले ध्वस्त लेखनी, जुर्मुराउँछ कहिले त खियाले ध्वस्त लेखनी। कविताका कुरा हुन्छन् हाम्रा सहरमा पनि, लेखी टोपल्छु लौ भन्दै निद्रामै लेखनी उठिन्। लेखी टोपल्छु लौ भन्दै निद्रामै लेखनी उठिन्। असली कविता मेरी के गरौँ गाउँमै छुटिन्, असली कविता मेरी के गरी गाउँमै छुटिन्, कविता गाउँमै छुटिन्। हस्, धन्यवाद।
धन्यवाद कवि प्रभा भट्टराईज्यूलाई। असली कविता त गाउँ।
पत्रकारिता, अलिकति काव्यकारिता, अलिकति राजनीति, अलिकति भाषाको भद्रगोल, अलिकति व्याकरणको रण, यस्तै यस्तैमा त्यस्तै त्यस्तैमा बाँडिन्छ भाँडिन्छ छरिन्छ घनश्याम, उठाउँछु भन्दा भन्दै पोखिन्छ घनश्याम। 21औं शताब्दीमा पनि नजन्मिएको एउटा छोरोको चिन्ता लिन्छ, कहिले जीवनसङ्गी कहिले आफ्नै तकदिरलाई दोष दिन्छ। भगवान मान्दिन भने पनि उसको पनि एउटा भगवान छ। बिहान उज्यालो नहुँदैबाट भगवान ढोक्दै ढोक्दै हिँड्छ, नयाँ नयाँ सपना माग्दै हिँड्छ, बेला बेला चोक चोक पुरपुरो ठोक्दै हिँड्छ। उमा महेश्वर मन्दिरमा रातो अछेता मुस्छ घनश्याम, अलिकति अविश्वासको टिको लगाइदिएर अलिकति च्यातिएको चोली तुन्छ घनश्याम। के के न नाप्छु भनेर, के के न नाप्छु भनेर घरबाट निस्किन्छ घनश्याम। वाङ ह्वाङ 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 खोक्रो आदर्श भुक्दै हिँड्छ, ख्वाङ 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 नखोक्ने खोकी खोक्दै हिँड्छ, कहिले भगवान कहिले आफैलाई थुक्दै हिँड्छ। नउभिने उभिने ठाउँमा उभिन्छ घनश्याम, उभिन नहुने ठाउँमा झुल्किन्छ घनश्याम। परर परर ताली ठोक्छ, आफ्नै काँधमा आफ्नै जिउँदो लास बोक्छ। बेला कुबेला खुसुक्क मोबाइल झिक्छ, खुसुक्क मोबाइल राख्छ, खिचिक खिचिक फोटो खिचाउँदै हिँड्छ, फोटो चाहिँ कम खिच्छ। लेख्नुको नाम लेखिरहेको घनश्याम स्वयंलाई थाहा छैन के लेखिरहेको छ, स्वयंलाई थाहा छैन के लेखिरहेको छ, देख्न त देखिरहेको छ घनश्याम, स्वयंलाई थाहा छैन के देखिरहेको छ। केवल गज्याङ गुजुङ गज्याङ गुजुङ देख्छ। म हेर्छु उसको अनुहारको ऐना, म हेर्छु उसको अनुहारको ऐना, स्वयं वर्तमान साहित्य बाटिका देख्छु, स्वयं वर्तमान राजनीति देख्छु। अचेल म घनश्यामको अनुहारमा स्वयं आफ्नै अनुहार देख्छु। हेर्दा हेर्दै उसको अनुहारमा एउटा हराइरहेको राष्ट्र देख्छु। धन्यवाद।
धन्यवाद कवि मिसन अधिकारीलाई। उहाँले यो कविता घनश्यामको कविता पढिरहँदा अगाडि ठिङ्ग उभिरहनु भएको देवकोटाले एकदम कान टाठो गरेर सुनिरहनु भएको जस्तो मलाई लाग्यो, त्यहाँ बस्दा त्यो अनुभूति भयो। र अब भने म कविताको क्रमलाई नै जोड्दैछु। कवि रमेश पौडेल मैले देखिराखेको छैन। कवि समीरन चालिसे, कवि समीरन चालिसे उहाँलाई आफ्नो कविताको वाचनको लागि अनुरोध गर्छु। यो जेनजी पुस्ताको सहभागिता यहाँ देखिएको छ। कविलाई स्वागत छ।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज जेनजी साथीहरूको प्रतिनिधित्व गर्दै म तपाईँहरू सामु कविता वाचन गर्न उपस्थित भएको छु। यो कविता मैले केही समय अगाडि लेखेको थिएँ, तर यसको प्रसङ्ग अहिलेको समयसँग पनि कतै न कतै मेल खान जान्छ। मेरो कविताको शीर्षक रहेको छ ख्वामित अचेल यस्तै छ। वर्षा लागेको छ सुन्दैन, वर्षा लागेको छ सुन्दैन, कतै तिमीले पनि हाम्रा जुजुमानहरू झैँ सुन्ने बानी त गुमाएनौ, कतै तिमीले पनि हाम्रा जुजुमानहरू झैँ सुन्ने बानी त गुमाएनौ, छैन रे। अनि किन त पुल बाँध भत्काएकै छ, वारीखेत टारीखेत र पारीखेत बगाएकै छ। पुल बाँध भत्काएकै छ, वारीखेत टारीखेत र पारीखेत बगाएकै छ। साथीहरू खोइ जोगौला त तटबन्धनले, खोइ जोगौला त तटबन्धनले। सिन्दुर र मङ्गलसूत्रको सम्मानका लागि बबिता अनसनमा थिइन्, सिन्दुर र मङ्गलसूत्रको सम्मानका लागि बबिता अनसनमा थिइन्। आफ्नो परिचय प्रमाणित गर्न, आफ्नै अस्तित्व प्रमाणित गर्न निरजले आफ्नो तन बाले, निरजले आफ्नो तन बाले। त्यही पनि जुजुमान र भगवानहरू संविधानले अधिकार दिएकै छ भन्छन्, त्यही पनि जुजुमान र भगवानहरू संविधानले अधिकार दिएकै छ भन्छन्। होला त? यस्तै हो भने त शङ्का लाग्यो हजुर, के संविधान जोगौला त गठबन्धनले, के संविधान जोगौला त गठबन्धनले। विडम्बना अचेल यस्तै छ, ख्वामित अचेल यस्तै छ, ख्वामित अचेल यस्तै छ। अचम्म छ, अचम्म छ, मक्ख परेर पढ्छन् 12 वर्ष रामायण, मक्ख परेर पढ्छन् 12 वर्ष रामायण, लाज लाग्दैन? अनि सोध्छन् सीता कसकी जोई, अनि सोध्छन् सीता कसकी जोई, तर सोध्दैनन् सीता छोरी कसकी, तर सोध्दैनन् सीता छोरी कसकी। बन्यो चलचित्र, बन्यो चलचित्र बताइयो सीतालाई हिन्दुस्तानकी चेली भनेर, बन्यो चलचित्र बताइयो सीतालाई हिन्दुस्तानकी चेली भनेर। धन्न दारी मुसार्दै मेयर साहबले लौरो चलाए, धन्न दारी मुसार्दै मेयर साहबले लौरो चलाए। अनि बल्ल होस खुल्यो, सांस्कृतिक अतिक्रमण भएको आदिपुरुष पुरै बन्द भो, सांस्कृतिक अतिक्रमण भएको आदिपुरुष पुरै बन्द भो। हामीले ब्याट हातले समातेर बल हान्दा छक्का लागेपछि, हामीले ब्याट हातले समातेर बल हान्दा छक्का लागेपछि हुर्रा छाउने भो, ख्वामी तचेल यस्तै छ, ख्वामी तचेल यस्तै छ। मोर्चा बनेकै छ, मोर्चा बनेकै छ, मर्चा बिकेकै छ, मोर्चा बनेकै छ, मर्चा बिकेकै छ। कोही गजुर बनाउने गजुरे बा, कोही गजुर बनाउने गजुरे बा, कोही हजुर रुचाउने हजुरे बा, कोही बोल्दै र्याल काट्ने र्याले बा, घन्टी बजाउँदै नागरिकता बनाउँदै हिँड्ने झ्याले बा, सबै आफ्ना क्षेत्रमा बा, सबै आफ्ना क्षेत्रमा बा, बा र जुजुमान भएकै छन्। भाग्यमानी नेपाली भुटानी शरणार्थी भएर नि अमेरिका गएकै छन्, भाग्यमानी नेपाली भुटानी शरणार्थी भएर नि अमेरिका गएकै छन्। उहिले त हाम्रा बाजेका पालामा, उहिले त बाजेको पालामा सिन्दुर र पोते पतिले लगाइदिएपछि पत्नीको नाम पछाडि पतिको थर लेख्थे रे। अहिले त बाहरूको राज्यमा पशुपतिको शिवलिङ्गमाथि आफ्नै नाम लेख्ने चलन आएछ, पशुपतिको शिवलिङ्गमाथि आफ्नै नाम लेख्ने चलन आएछ। तर जे होस्, नेताले ढुङ्गा र पाइप बोकेको देख्दा, नेताले ढुङ्गा र पाइप बोकेको देख्दा फोहोर सोर्दै सहरमा मोरको खेती हुन लागेको देख्दा, फोहोर सोर्दै सहरमा मोरको खेती हुन लागेको देख्दा झिनो आशा पलाएको छ, झिनो आशा पलाएको छ। यद्यपि निर्मला र ललिताले न्याय नपाउने घरमा, यद्यपि निर्मला र ललिताले न्याय नपाउने घरमा माकुराको जस्तै शङ्काको जालो लागेको छ, माकुराको जस्तो शङ्काको जालो लागेको छ। ख्वामी तचेल यस्तै छ, ख्वामी तचेल यस्तै छ। धन्यवाद।
धन्यवाद कवि समीरन चालिसे। कविहरूलाई भित्र हाम्रो बुलबहादुर ज्यू हुनुहुन्छ लेखा शाखाबाट, उहाँलाई सम्पर्क राख्नु हुन अनुरोध गर्छु। साँच्चै उहाँ यो पुस्ताको यो कविता सुनेर, उहाँ यो चेतना सुनेर बुझेर हामी एकदम आशावादी हुनैपर्छ यो जेनजी पुस्ताको। र अब भने कवि मनोज नेउपानेज्यूलाई म कविता वाचनको लागि आमन्त्रण गर्छु। केही कविहरू मात्र हुनुहुन्छ अब हामीसँग। हामी लगभग कार्यक्रमको यो कविता वाचनको अन्त्य अन्त्यतिर आइसकेका छौँ। त्यसपछि तयारी अवस्थामा रहन म अनुरोध गर्छु कवि सानु गुल्मेलीलाई तयारी अवस्थामा रहन अनुरोध गर्छु। कवि मनोज नेउपाने। निर्भीकलाई पनि मैले देखाएको छैन।
को मानचित्र हेर्छु। प्रजातान्त्रिक आन्दोलनको बिम्ब बनेको कोइराला निवास जलेको, छाता र सुराईले।